नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। निरन्तरको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र कटान, जनधनको क्षति, जनजीवन असहज, सतर्क रहन सरकारको आग्रह। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि पर्याप्त बजेट खर्च गर्न सकेन, जेठ मसान्तसम्म 26% सीमित। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण फैलिन सक्ने भन्दै बैतडीमा उच्च सतर्कता, हरेक सार्वजनिक स्थानमा कोरोना परीक्षण गर्ने तयारी। चीनद्वारा अन्तरिक्ष यात्री सहितको रकेट प्रक्षेपण, अन्तरिक्ष केन्द्रमा 3 महिना बस्ने उनीहरूले विभिन्न अनुसन्धान गर्ने। र जारी युरोकपमा आज 3 खेलहरू हुँदै युक्रेन र नर्थ म्यासेडोनिया बीचको खेल जारी, बेल्जियम र डेनमार्क तथा नेदरल्यान्ड्स र अस्ट्रिया भिड्ने। समाचार अब विस्तारमा। निरन्तरको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र कटान भएको छ भने राष्ट्रियदेखि स्थानीय ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। अहिले देशका 21वटा राष्ट्रिय राजमार्गमा क्षति पुगेको छ। तीमध्ये 7वटा अहिले पनि पूर्ण रूपमा बन्द रहेका छन् भने 11वटामा एकतर्फी बाटो खुलाइएको सडक विभागले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाका विभिन्न स्थानमा डुबान भएको छ भने दर्जनौं बस्तीहरू जोखिममा परेका छन्। ठूला नदी तथा खहरे खोलाले दर्जनभन्दा बढी स्थानमा खेत कटान गरेको छ। यस्तै पहाडी जिल्लामा पनि पहिरोका समाचारहरू आउन थालेका छन्। निरन्तरको वर्षाका कारण पहिरो झर्दा सडकहरू अवरुद्ध भएका छन्। भर्खरै ट्र्याक खोलिएका सडकहरू भत्किएर बस्तीहरू सडक सञ्जालबाट सम्पर्क विच्छेद भएका छन्। जुनसुकै बेला पनि सडक बन्द हुन सक्ने जोखिम रहेकाले अति आवश्यक बाहेक यात्रा नगर्न र यात्रा गर्दा सावधानी अपनाउन सडक विभागले अनुरोध गरिरहेको छ। अहिले पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। भारी वर्षा भएकाले पहाडी भूभागमा पहिरोको जोखिम रहेको, नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। यसैबीच शारदा नदीको बीच भागमा फँसेका 12 जनालाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गरेको छ। धान रोप्न गएका उनीहरू शारदा नदीमा बाढी आएपछि बीचमा फँसेका थिए। अविरल वर्षाका कारण पश्चिम नवलपरासीका धेरै स्थान जलमग्न भएको छ। 150 बढी घर डुबारमा पर्दा जनजीवन कष्टकर बनेको छ भने केही स्थानमा भर्खर रोपेको धानमा क्षति पुगेको छ। धेरै ठाउँमा खेतीयोग्य जमिन डुबानमा पर्दा किसानहरू चिन्तित बनेका छन्।
मानो रोपेर मुरी उब्जाउने समयमा खेतीयोग्य जमिन सबै बाढीले डुबानमा परेपछि पश्चिम नवलपरासीका किसानहरू चिन्तित बनेका छन्। अधिकांश खेत डुबानमा परेको छ भने भर्खर रोपेको धान पनि बाढीले डुबाएपछि किसानहरू चिन्तित बनेका हुन्। घरखेत सबै डुबानमा परेपछि अहिले उनीहरूलाई गाँसबासको पिरलो छ।
क्षति धेरै पुरा छ। यो खेती हाम्रो डुबान धेरै भइसकेको छ, नोक्सान भएको छ। यहाँ पुरा जनताको हजुरको सामनै छ यो खेत। 10 दिन भयो रोपेको, अब सबै भ्यायो हाम्रो।
पुरै साँझ रोपे, बिहान त पुरा पानी पानी, यति यति पानी छ अहिले खेतमा, कहीँ यति पानी छ खेतमा, के गर्ने अब त्यही हो।
जिल्लाको दक्षिणी भेगका सरावल, पालीनन्दन, प्रतापपुर गाउँपालिकाका धेरै खेतीयोग्य जमिनमा पानी भरिएको छ। पानीको उचित निकास नहुँदा धेरै दिनसम्म खेतमै पानी रहने भएकाले धान रोप्ने तयारीमा रहेका किसान मर्कामा परेका हुन्। हरेक वर्ष हुने डुबानको समस्या समाधान गर्न तिनै तहका सरकारले विपद व्यवस्थापनमा योजना बनाएर काम गर्नुपर्नेमा प्रदेशसभा सदस्य बैजनाथ कलवारको जोड छ।
र किसानको बिउ रोपेको पनि त्यो पनि नष्ट भएको छ र पुरै धानको जुन बाली छ लगायत घरमा पानी पसेर चाहिँ मान्छेको ठुलो विपत्ता आएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा निकास दिने र भारतको उत्तर प्रदेश र बिहारको पनि जति नालाहरू छन् त्यो चाहिँ भारत सरकार र नेपाल सरकार मिलेर चाहिँ त्यसलाई पनि सफाइ गर्ने।
खेत मात्र होइन, दर्जनौ घरमा पानी पस्दा मानिसहरू आश्रयस्थल तथा छिमेकीको घरमा शरण लिन बाध्य भएका छन्। जिल्लामा डुबानका कारण 4वटा कच्ची घर भत्किएको छ भने 150 बढी घर डुबानमा परेका छन्। ठूला खोलाहरू झरै, धनेवा र तुरियामा तटबन्धसहित पानी निकासको उचित व्यवस्थापन नहुँदा हरेक वर्ष पश्चिम नवलपरासीमा डुबान र कटानका कारण सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
दाङ वर्षायाममा आउने विपदको जोखिममा छ। बाढी र पहिरोका जोखिममा रहेका क्षेत्रमा उद्धारका लागि स्थानीय समूहहरू निर्माण गरिएको र जिल्ला तहमा जनशक्ति तथा सामग्री तयारी अवस्थामा राखिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ।
दाङका 10वटा पालिकाका 100 वडा मध्ये 42वटा वडा बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। राप्ती नदीको किनारमा रहेका राप्ती, गढवा, राजपुर गाउँपालिका र लमही नगरपालिका तथा बबई नदीको तटीय क्षेत्रमा रहेका घोराई, तुलसीपुर, दङ्गीशरण, शान्तिनगर र बबई गाउँपालिकाका 35वटा वडा बाढीको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। बङ्गलाचुली गाउँपालिका सहितका 6वटा वडा भने पहिरोको उच्च जोखिममा रहेका छन्। बाढीले पार्न सक्ने डुबान तथा कटान नियन्त्रणका लागि काम भइरहे पनि विपद आइहाले उद्धारका लागि समुदाय, स्थानीय तह र जिल्ला तहमा जिम्मेवारी बाँडेर तयारी अवस्थामा रहेको दाङका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल बताउनुहुन्छ।
प्रकोप भइहाल्यो भनेदेखि त्यसलाई कसरी उद्धार गर्ने भन्ने विषयमा सुरुदेखि अन्तिमसम्मको कुरा, त्यो बाढी पहिरो जाने बेलामा के गर्ने, त्योभन्दा अगाडि के गर्ने, जाने बेलामा के गर्ने, गइसकेपछि के गर्ने र पुनर्स्थापनाका कुराहरू समेत हामीले चाहिँ उल्लेख गरेर चाहिँ एउटा किताबको रूपमा हामीले त्यसलाई तयार गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढ्न सजिलो हुन्छ।
बाढीका कारण रातभर राप्ती नदीको टापुमा बसेका 4 जनालाई बुधबार बिहान उद्धार गरिएको छ। समुदाय स्तरमा विपदको पूर्व सूचना प्रणाली निर्माण, उद्धार गर्ने टोली निर्माण तथा उद्धार गरेकाहरूलाई राख्नका लागि स्थान चयन समेत गरिसकिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। राप्ती र बबई नदी बाहेक जिल्लाका अन्य खहरे खोलाले पनि बस्तीहरू कटान तथा डुबान गर्ने गरेका छन्। दाङमा 2071 र 2074 सालमा आएको बाढीले लाखौं क्षति पुर्याएको थियो। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हुम्लामा 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। जेठ 31 गतेदेखि लगातार वर्षा हुँदा हुम्लाको सिमीकोट विमानस्थलमा हवाई सेवा अवरुद्ध भएको हो। दैनिक नेपालगञ्ज सुर्खेतदेखि नियमित उडान भर्दै आएका निजी कम्पनीले उडान भर्न छाडेका छन्। सामान्य मौसममा 15 देखि 25 उडान हुने गरेको सिमीकोट विमानस्थल 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको सिमीकोट विमानस्थलका air traffic controller officer Navraj कटवालले बताउनुभयो। हवाई सेवा अवरुद्ध भएपछि विकास निर्माणदेखि व्यापारी सामान सिमीकोट भित्रिन छोडेका छन्। सुर्खेत नेपालगञ्जदेखि सीता तारा समिट एयरलाइन्सले नियमित उडान भर्दै आएका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले यस आर्थिक वर्षमा पनि सोचे जस्तो बजेट खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 26.91% मात्र बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको कुल 33 अर्ब 74 करोड 13 लाख 53 हजारमा जेठ मसान्तसम्म 9 अर्ब 7 करोड 92 लाख 62 हजार 166 खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख मानबहादुर बमले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको जेठ मसान्तसम्म कर्णाली प्रदेशको खर्च 20.25 मात्र भएको थियो। चालु आर्थिक वर्षको अन्तिम महिना असारमा करिब 11 अर्बसम्म थप बजेट खर्च हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा सम्झौता भएका क्रमागत तथा बहुवर्षीय योजनाको भुक्तानी चालु आर्थिक वर्षमा हुँदा अघिल्लो आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षमा जेठ मसान्तसम्म खर्च बढेको छ। कोभिड महामारी, खर्च नहुने योजनामा बजेट विनियोजन हुनु, तयारी बिनाको आयोजनामा बजेट विनियोजन हुनु, स्थानीय तहबाट कार्यान्वयन हुने योजनाको बाँडफाँड समयमा नहुनु जस्ता कारणले कर्णालीको बजेट खर्चमा कमी रहेको बताइएको छ। सरकारले निषेधाज्ञाको अवधिमा खाद्य सामग्रीमा 20% छुट दिने नीति लिएको छ, जसका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड रोल्पामा चामल लिने उपभोक्ताको भिड लागेको छ।
सरकारले निषेधाज्ञाको अवधिमा 20% छुटमा खाद्यान्न बिक्री गर्न थालेपछि सर्वसाधारणहरू खाद्यान्न लिनका लागि लाइनमा लागेका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड रोल्पाबाट अहिले दैनिक 300 देखि 800 जनाले चामल खरिद गर्दै आएका छन्। कोरोना महामारीका कारण घरभित्रै बस्न बाध्य सर्वसाधारण नागरिकका लागि सहुलियतमा खाद्यान्न दिन थालेपछि खाद्यान्न खरिद गर्नेको सङ्ख्या ह्वात्तै बढेको खाद्य व्यवस्था कार्यालयले जनाएको छ।
लकडाउनको अवधिमा कसैलाई पनि पैसा कमाउने अहिले बाटो छैन। त्यसमा थोरै पैसामा राम्रो चिज, गुणस्तरीय चिज जनताले खान पाउन् भन्ने सरकारको नीति कार्यक्रम छ सर। अनि त्यसले गर्दाखेरि यो सरकारले नीति कार्यक्रम ल्याएलाई हामीले पालना गरिरहेका छौँ सर। त्यो नियममा हामी बाँधेर हिँडिरहेका छौँ अहिले।
20% छुट दिँदा यसअघि 1395 पर्ने मध्यम चामललाई 1116 र 1600 पर्ने स्टिम जिरा चामललाई 1280मा बिक्री भइरहेको खाद्य व्यवस्था कार्यालयले जनाएको छ। तर कार्यालयले खाद्यान्न बिक्री वितरण कार्यलाई व्यवस्थित गर्न नसक्दा शास्ति खेप्नु परेको उपभोक्ताहरूको गुनासो छ।
अनि यो सुपथ मूल्यमा खाद्यान्न चाहिँ वितरण गर्ने कार्यक्रम भए पनि अलिकति हुने खाने र पहुँचवालाहरूले चाहिँ पकड जमाएको जस्तो स्थिति छ होइन। त्यस कारण अब सोझा निमुखा जनताहरूले चाहिँ यो खाद्य लिनबाट पनि वञ्चित हुने जस्तो अवस्था छ।
कस्तो भनेपछि आफ्नो उयोहरू हुन्छ नि, आफ्नो प्यानलहरूलाई अगाडि दिने र अरू पछाडि अब त्यो उयोहरू त बसेको हुन्छ नि जनताहरू, उनीहरूलाई दिनु पऱ्यो नि, जस्तो नम्बर अनुसार ऊ गर्नु पऱ्यो नि, त्यो फलो भएको छैन क्या।
हिजो सबै आनी लग्ने छन् रे, हम त बस्या बसी छौँ क्यार।
तपाईँको पालो आएन?
हजुर।
खाद्यान्न बिक्री गर्दा स्वास्थ्य मापदण्डको पालना नगर्दा कोरोना जोखिम बढेको छ। यसलाई थप व्यवस्थित गरी खाद्यान्न बिक्री वितरणको व्यवस्था मिलाइने प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताउनुभयो।
पटक पटक भनेका छौँ र योभन्दा अघिल्लो 2-3 दिन अगाडि पनि चामल वितरण गर्ने सिलसिलामा चाहिँ भिडभाड भएकोमा चाहिँ मैले आफैले चाहिँ थप चाहिँ सुरक्षा चाहिँ नेपाल प्रहरीका चाहिँ जवानहरूलाई चाहिँ थप सुरक्षा र जुन दूरी मेन्टेन गर्नको लागि चाहिँ मैले भिडलाई र त्यो लाइनलाई व्यवस्थित गर्नको लागि पठाइसकेको अवस्था छ।
निषेधाज्ञाको अवधिमा सरकारले खाद्यान्नमा दिएको छुटले निम्न वर्गका नागरिकले केही सहुलियत प्रदान गरेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
कोरोना भाइरस संक्रमणका कारण हुने मृत्युदरमा निरन्तर कमी आएको छ। पछिल्लो 24 घण्टामा नेपालमा संक्रमणबाट 39 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाबाट हालसम्म नेपालमा मृत्यु हुनेको संख्या 8,597 रहेको छ। नेपालमा संक्रमित मध्ये मृत्यु हुने प्रतिशत 1.40% रहेको छ। नेपालमा अहिलेसम्म जम्मा 6,04,040 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 12,484 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 2,607 जना संक्रमित भएका छन् भने यही अवधिमा 2,141 जना निको भएका छन्। नेपालमा निको भएको दर 88.6% रहेको छ। अहिलेसम्म कोरोनाबाट 5,45,662 जना निको भएका छन्। बैतडी जिल्लामा अब बजारमा निस्कने हरेक नागरिकको कोरोना परीक्षण गरिने भएको छ। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण फैलिन सक्ने खतरालाई मध्यनजर गर्दै कोभिड सङ्कट व्यवस्थापन केन्द्रले हरेक सार्वजनिक स्थानमा कोरोनाको परीक्षण गर्न सुरु गरिएको हो।
शून्यमा झार्ने उद्देश्यसहित बैतडीमा सबै नागरिकलाई परीक्षणको दायरामा ल्याउने प्रयास थालिएको छ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जिल्लाका सबै सार्वजनिक स्थानहरूमा नमुनागत रूपमा सबै नागरिकको परीक्षण गर्ने अभियान सुरु गरेको हो।
सर
जिल्ला स्थित सबैजसो सार्वजनिक स्थानमा कोरोना परीक्षण गर्ने अभियान सुरु गरिएको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले बताउनुभयो।
त्यो टिभी किन गयो?
अरू मान्छेहरू बाहिर निस्कन भन्ने चाहिँ निषेधै गरेका छौँ हामीले। र बाटोमा जो मान्छे भेटिन्छ कामले निस्केका उहाँहरूलाई चाहिँ हाम्रो सबै टार्गेटै हो। बैतडी जिल्लामा भेटिएका जुनसुकै जिल्लाका जेसुकै कामले आएका अत्यावश्यक काम भए पनि जुनसुकै काम भए पनि उहाँहरूलाई रोकेर हामीले चाहिँ सहज गरेर सकेसम्म छिटो हुने ढङ्गले चाहिँ गरेका छौँ। हाम्रो टार्गेट भनेको हामीले भेटेका मान्छे सबै टार्गेटमा पर्छन्।
जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको टोली आफै गएर पनि निषेधाज्ञा पालना भए नभएको बारे जानकारी लिनुका साथै बाटोमा हिँड्दै गरेका व्यक्तिहरूको समेत एन्टिजिन विधिबाट कोरोना परीक्षण गर्न थालिएको छ। सोमबार सतबाँझमा 171 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो। सतबाँझ यात्राका लागि निस्केका जिल्लाका सबैजसो क्षेत्रका नागरिकहरू भेटिने ठाउँ हो।
मान्छेको मोबिलिटी बढ्न थाल्यो। त्यसले गर्दा चाहिँ अनावश्यक रूपमा मान्छेको हिन्डुल नियन्त्रण गर्ने, जिल्लाको सङ्क्रमणको वास्तविक अवस्था कस्तो छ भन्ने कुरा पत्ता लगाउने र सङ्क्रमणको दायरा पनि बढाउने उद्देश्यले अहिले यो परीक्षण गरेका छौँ। र सँगसँगै हामीले प्रत्येक स्थानीय तहहरूमा पनि उहाँहरूको आवश्यकताका आधारमा हामीले एन्टिजेन किटहरू उपलब्ध गराएका छौँ।
अब हरेक पसल तथा व्यवसाय गर्ने व्यक्तिले पनि अनिवार्य रूपमा कोरोना परीक्षण गर्नुपर्नेछ भने सार्वजनिक स्थानमा जाने व्यक्तिले पनि परीक्षणको दायरामा आउनुपर्नेछ। अब हरेक दिन छुट्टा छुट्टै सार्वजनिक स्थानमा गएर त्यस आसपासका व्यक्ति वा सो सार्वजनिक स्थानमा देखिएका सबै व्यक्तिको परीक्षण गरिने स्वास्थ्य प्रमुख भट्टले बताउनुभयो। व्यक्तिको भिडभाड बढी हुने ठाउँमा समेत परीक्षणको दायरा बढाइनेछ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, सतबाँझ, बैतडी।
कोरोना संक्रमणको दर घट्दो क्रममा रहेको छ, तर जोखिम भने कायमै छ। यो बेला स्थानीय तहले कसरी काम गरिरहेका छन् भनेर आज हामीले सल्यानको शारदा नगरपालिकाका प्रमुख सुरेश अधिकारीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कोभिड महामारीको व्यवस्थापनमा हाम्रा 15वटा वडा छन्। 15वटा वडामा 16वटा स्वास्थ्य संस्था छन्। शारदा नगरपालिकाको भूगोलभित्रै सल्यान अस्पताल, जिल्ला अस्पताल छ। हाम्रा 16वटा संस्थाहरूमा सामान्य खालका उपचारको पटक बनाएर वडा वडामा हाम्रा स्वास्थ्य कर्मीहरू पुग्नु भएको छ। हामी कोभिडका बिरामीहरू सकभर कोभिड यहाँ यो हाम्रो शारदा नगरपालिकामा जिल्लैमा नदेखियोस्, अब छ भने पनि त्यो पत्ता लगाएर उपचारको दायरामा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी शारदा नगरपालिकाका जनप्रतिनिधि, शारदा नगरपालिकाका कर्मचारी, स्वास्थ्य कर्मचारीहरू र सल्यान अस्पताललाई विशेष गरेर सल्यान अस्पतालका डाक्टरहरू, त्यहाँको प्राविधिक टिम, त्यहाँको प्रशासनिक टिमलाई हाई एलर्ट हुनुपर्छ, राम्रो तरिकाले काम गर्छ भनेर हामीले निर्देशन गरेका छौँ, सुझाव दिएका छौँ। उहाँहरू पनि त्यही तरिकाले लाग्नु भएको छ। हामी पनि गाउँ गाउँमा जाँदाखेरि यही सन्देश दिएका छौँ, जति सक्यो लुकेर बसौँ, कामै पऱ्यो भने मात्रै स्वास्थ्य मापदण्ड पुरा गरेर बजारतिर छिरौँ, अफिसमा छिरौँ, होइन काम छैन भनेपछि घरमै लुकेर बसिदिनु हुन आग्रह गरेका छौँ। अब यतिखेर यो खेतीपातीको सिजन पनि भएको हुँदा खेतीपाती गर्दाखेरि पनि स्वास्थ्यका मापदण्डहरू पुरा गरेर मात्रै गरौँ, अलि टाढा टाढा भएर काम गरौँ, मास्क सेनिटाइजर प्रयोग गरौँ भनेका छौँ। र हाम्रा 16वटा स्वास्थ्य संस्थाहरूमा मास्क, सेनिटाइजर र सामान्य खालका ज्वरोका, टाउको दुखेका औषधिहरू तिनी चाहिँ पर्याप्त मात्रामा हामीले स्टक पनि राखेका छौँ, स्वास्थ्य संस्थाहरूमा छन्। र दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सन्तासमय वातावरणमा हुनुहुन्छ, कसलाई हुन्छ भन्ने कुरो थाहै छैन, तर उहाँहरू सतर्क हुनुहुन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोभिड-19 लगायतको संक्रमणको उपचारमा प्रयोग गर्न सजिलो बनाउन community partner international CPI MIT group र भ्रिकुटी देवी ट्रस्टले अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको छ। बाँके, बर्दिया, दाङ, रोल्पा, जाजरकोट, बैतडी, बाजुरा, अछाम लगायतका 12 जिल्लाका लागि 240वटा अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको सीपीआई दक्षिण एसिया प्रतिनिधि अनुप तिवारीले गर्ने मुख्य उद्देश्यले सो वितरण गरिएको जानकारी दिनुभएको छ। पहिलो चरणमा उपलब्ध गराइएका अक्सिजन कन्सन्ट्रेटर मध्ये 5 लिटरदेखि 8 लिटर प्रति मिनेट उत्पादन गर्ने क्षमताको 80 थान र 160 थान 10 लिटर क्षमताको रहेका छन्। ट्रेकिङ गर्न मिल्ने र प्रयोग भए नभएको जानकारी लिन सकिने गरी व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आज आफ्नै अन्तरिक्ष केन्द्र निर्माणका लागि 3 जना अन्तरिक्ष यात्री सहितको रकेट प्रक्षेपण गरेको छ। तियानहे नाम दिएको नयाँ अन्तरिक्ष केन्द्र निर्माणमा यी अन्तरिक्ष यात्रीले काम गर्नेछन्। उनीहरू अन्तरिक्ष केन्द्रमा 3 महिना बस्नेछन्। हाल संयुक्त राज्य अमेरिका र रुससँग मात्र अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र रहेका छन्, जहाँ पृथ्वीबाट पठाइएका अन्तरिक्ष यात्रीहरू महिनौ बसेर अध्ययन र अनुसन्धानका कार्यहरू गर्ने गर्दछन्। चीनले यसअघि पनि अन्तरिक्षमा मानव पठाइसकेको छ। यो चीनको सातौं मानव सहितको अन्तरिक्ष यात्रा हो। यसपटक अन्तरिक्षको यात्रामा जानेहरूले यसअघिका भन्दा निकै जटिल र चुनौतीपूर्ण कार्य गर्नुपर्ने चिनिया अन्तरिक्ष केन्द्रका सहायक निर्देशक हाओ चुनले बताउनुभयो। यसपटक अन्तरिक्ष यात्रीहरूले खास गरी अन्तरिक्ष केन्द्रको सञ्चालन, सरसफाई उपकरणको परीक्षण एवं केही वैज्ञानिक अनुसन्धान गर्नेछन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 1100 रुपियाँले घटेको छ। हिजो प्रति तोला 93,100 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 1100 रुपियाँले घटेर 92,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 1100 रुपियाँले घटेर प्रति तोला 91,500 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदी आज 20 रुपियाँले घटेर प्रति तोला 1340 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। जारी युरोकपमा आज 3 खेलहरू हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आज समूह सीका 2 र समूह बीको 1 खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले युक्रेन र नर्थ म्यासेडोनिया बीच प्रतिस्पर्धा भइरहेको छ। आज युक्रेन पहिलो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा युक्रेन नेदरल्यान्डसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। नर्थ म्यासेडोनिया पनि पहिलो जितको खोजीमा हुनेछ। नर्थ म्यासेडोनिया पहिलो खेलमा अस्ट्रिया 3-1ले पराजित भएको थियो। युक्रेन समूहको तेस्रो र नर्थ म्यासेडोनिया चौथो स्थानमा रहेको छ। आज हुने दोस्रो खेलमा बेल्जियम र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। बेल्जियम र डेनमार्क बीचको खेल राति 9:45 सुरु हुनेछ। पहिलो खेलमा बेल्जियमले रुसलाई 3-0ले हराएको थियो। 3 अङ्क जोडेको बेल्जियम समूहको शीर्ष स्थानमा रहेको छ। पुछारमा रहेको डेनमार्क पहिलो अङ्क जोड्न चाहन्छ। आज हुने तेस्रो खेलमा नेदरल्यान्ड्स र अस्ट्रिया बीच प्रतिस्पर्धा हुनेछ। समूह सीमा रहेका दुई टिम बीचको खेल राति 12:45 सुरु हुनेछ। नेदरल्यान्ड्स लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। समूहको शीर्ष स्थानमा रहेको नेदरल्यान्ड्सले पहिलो खेलमा युक्रेनलाई 3-2ले हराएको थियो। अस्ट्रिया पनि लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा अस्ट्रियाले नर्थ म्यासेडोनियालाई 3-1ले हराएको थियो। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। आज राति पनि सुदूरपश्चिम, बागमती र प्रदेश 1 को 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निरन्तरको वर्षातका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र कटान, जनधनको क्षति, जनजीवन असहज, सतर्क रहन सरकारको आग्रह। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि पर्याप्त बजेट खर्च गर्न सकेन, जेठ मसान्तसम्म 26%मा सीमित। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण फैलिन सक्ने भन्दै बैतडीमा उच्च सतर्कता, हरेक सार्वजनिक स्थानमा कोरोना परीक्षण गर्ने तयारी। चीनद्वारा अन्तरिक्ष यात्री सहितको रकेट प्रक्षेपण, अन्तरिक्ष केन्द्रमा 3 महिना बस्ने उनीहरूले विभिन्न अनुसन्धान गर्ने। र जारी युरोकपमा आज 3 खेलहरू हुँदै युक्रेन र नर्थ म्यासेडोनिया बीचको खेल जारी, बेल्जियम र डेनमार्क तथा नेदरल्यान्ड्स र अस्ट्रिया भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।